नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशाला। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, विशेष गरी मेडिकल तथा हेल्थ साइन्स इन्ट्रान्सको तयारी गरिरहेका विद्यार्थीहरूको लागि। अहिले तपाईँ MBBS, BDS, BSc nursing, B pharmacy, बिपिएचको तयारी गर्दै हुनुहुन्छ भने अहिले स्क्रिनमा देख्नुभएको डाटा 2082 को कटअफको अपडेट हो। अब धेरै विद्यार्थीहरूले एउटै प्रश्न गर्ने गर्छ, अहिले 2082मा यति कटअफ भयो भने 2083मा कति मार्कसम्म आउँछ? आज हामी यही विशेष विषयमा कुरा गर्ने। सबैभन्दा पहिला एउटा कुरा क्लियर गरौँ। 2083मा एक्ज्याक्ट कटअफ अहिले म भन्न सक्दिनँ, किनभने कटअफ विद्यार्थीहरूको कम्पिटिसन, टोटल सिट, क्वेसन अनि डिफिकल्ट र एडमिसनको प्याटर्न अनुसार चाहिँ तलमाथि हुन सक्छ। तर 2082को डाटा हेरेर हामी सेफ टार्गेट भन्ने बनाउन सक्छौँ। उदाहरणको लागि 2082मा एमबिबिएसको कटअफ चाहिँ 52.25 रहेको देखिन्छ। अनि 2083मा कम्पिटिसन बढ्यो भने कटअफ केही मार्क माथि जान सक्छ। त्यसैले एमबिबिएस चाहने विद्यार्थीहरूको लागि केवल 52 मार्क टार्गेट नगरी 60 प्लस वा सोभन्दा माथि स्कोर 2083को लागि गर्नुपर्छ। अनि त्यस्तै गरी बिडिएसको चाहिँ 2082मा 60.75 चाहिँ कटअफ रहेको थियो डोनेसनको लागि। अनि 2083मा कलेज र सिटका लागि 70 प्लस टार्गेट गरेर पढ्नु पर्यो। अनि बिएससी नर्सिङको लागि चाहिँ कटअफ चाहिँ 2082मा चाहिँ 44.25 रहेको थियो। अनि 2083मा तपाईँलाई टार्गेट कम्तीमा 50 प्लस टार्गेट गरेर पढ्नु पर्यो। बाम्सको कटअफ चाहिँ 56.75 थियो। अनि 2083मा तपाईँलाई 60 प्लस 60 अनि 65 प्लस चाहिँ टार्गेट राखेर पढ्नु पर्यो। बिपिटीको कटअफ चाहिँ 51.25 भएकोले तपाईँको टार्गेट चाहिँ 55देखि 60 हुनु पर्यो। बी फार्मेसीको कटअफ चाहिँ 53.5 रहेको थियो भने यो वर्ष तपाईँले 60 प्लस टार्गेट राखेर पढ्नु पर्यो। अनि बिपिएचको लागि चाहिँ 2082मा चाहिँ 46 रहेको थियो भने यो वर्ष तपाईँ कम्तीमा 50 प्लस टार्गेट राखेर पढ्नु पर्यो। बिएससी एमएलटीको चाहिँ 2082को कटअफ चाहिँ 40.5 रहेको थियो भने यो वर्ष तपाईँलाई 45देखि कम्तीमा 50को टार्गेट राखेर पढ्नु पर्यो। तर साथीहरू, ध्यान दिनु पर्ने कुराहरू के हो भने कटअफ जति आयो पनि मात्र मार्क ल्याउने लक्ष्य राख्नु हुँदैन। कटअफ हरेक वर्ष परिवर्तन हुन सक्छ। त्यसैले आफ्नो डिजायर्ड प्रोग्रामको कटअफ भन्दा कम्ती 5देखि 10 मार्क टार्गेट माथि टार्गेट राखेर पढ्नु पर्यो। उदाहरणको लागि अधि प्रोग्राम 2082को कटअफ चाहिँ 50 थियो भने तपाईँको टार्गेट 55 होइन, सकेसम्म 60 हुनु पर्यो। अन्तिममा फेरि सम्झौँ, यी 2083का अफिसियल कटअफ होइन, 2082को डाटालाई आधार मानेर बनाएको अनुमानित टार्गेट मात्र हुन्। एक्चुअल कटअफ चाहिँ 2083को इन्ट्रान्स रिजल्ट र एडमिसन प्रोसेस पछि चाहिँ स्पष्ट हुने गर्छ। यदि तपाईँ 2083को मेडिकल एमइसी तयारी गर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, तपाईँको टार्गेट प्रोग्राम लेख्नुहोस्, एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ के तपाईँको प्रोग्राम चुन्नुभएको छ। यस्तै 2083को कटअफ, ऱ्याङ्क एनालाइसिस र एडमिसन अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो उपयोगी लागेको खण्डमा भिडियोलाई एक लाइक अनि एक साथीहरूसँग सेयर गर्न नबिसरिदिनु होला। धन्यवाद। अनि 2083को चाहिँ इन्ट्रान्स तयारीको लागि सबैलाई धेरै धेरै शुभकामना। Best of luck your future.